नमस्कार, म दिपक राज थापा, बारबर्दिया नगरपालिका पशु सेवा शाखा प्रमुख पशु चिकित्सक। आदरणीय कृषक दाजुभाइ तथा दिदीबहिनीहरू, आज हामी भेडा बाख्रामा हुने पिपिआर रोगको बारेमा किसान दाजुभाइ तथा दिदीबहिनीहरूलाई हामी जानकारी गराउन चाहन्छौँ। यो पिपिआर रोग भेडा बाख्राहरूलाई लाग्ने एक एकदमै सङ्क्रामक, एकदमै खतरनाक खालको विषाणुबाट हुने रोग हो। यो अन्य पशुहरूलाई लाग्दैन, यो भेडा बाख्रालाई मात्र लाग्छ। यो भाइरसबाट लाग्ने रोग हो र यो रोग जब एउटा भेडा बाख्रालाई लाग्छ अनि त्यसपछि गएर त्यो बथानमा रहेका सम्पूर्ण बाख्रालाई लाग्छ भने अर्कोतिर एउटा बथानमा देखिसकेपछि अनि छरछिमेक, समुदाय, गाउँ हुँदै पुरै क्षेत्रभरि फैलिन्छ। यो रोग धेरै पहिलादेखि नै नेपालमा देखिएको छ र यो रोग यतिसम्म भएको छ कि धेरै बथान भएका गाउँहरूमा बाख्राका बथानहरू नष्ट भएका छन् भने त उच्च पहाडहरूमा त झन् एउटै घरका 2000-2500 भेडाहरू पनि एकै दिनमा अथवा एकै सिजनमा यो रोग लागिसकेपछि मरेको इतिहास छ। त्यसले गर्दाखेरि यो ठाउँमा पनि पटक पटक यस्तो खालको यो महामारी भेडा बाख्रामा देखिने यो पिपिआर रोगले किसानहरूलाई पटक पटक सताएको भेटिन्छ। यो रोग एउटा एकदमै नाङ्गो आँखाले देख्न नसकिने एकदमै सानो विषाणुको कारणले गर्दाखेरि यो रोग लाग्छ र यो रोग एकबाट अर्कोमा सर्ने भनेको लसपसबाट, हावाबाट, त्यसो गरेर यो एउटा बिरामी भएको बाख्राबाट, अनि त्यसो गरेर मरेको बाख्राको त्यसको र्याल, सिगान, त्यसको दिशाबाट, अनि त्यसो गरेर अन्तबाट बाख्रा त्यो गाउँमा ल्यायो, त्यो गाउँको बाख्रा अन्त गयो अथवा त्यो गाउँको बाख्रा एउटा शरण क्षेत्र जङ्गलमा गयो, अर्को आयो भने यसरी एक आपसमा लसपसको कारणले गर्दाखेरि यो रोग एउटा भेडा बाख्राबाट अर्को भेडा बाख्रामा सजिलैसँग सर्छ। पशु स्वास्थ्यको परिभाषाबाट त अलि धेरै भन्न सकिन्छ, तर किसानले बुझ्ने भनेको मुख्य रूपमा तीनवटा लक्षणहरू हुन्छन्। एउटा भनेको आँखाबाट आँसु छाड्ने, कसिङ्गर छोड्ने, अर्कोतिर नाकबाट सिगान छोड्ने, अनि त्यसो गरेर श्वास प्रश्वास बढी हुने र यसरी मुख खोलेर हेर्दाखेरि गिजाको भागमा साना साना कनिका जस्तो साना साना बिबिरा घाउहरू देखिन्छ। गिजाको तल्लो गिजा र माथिल्लो गिजाहरूमा घाउ देखिन्छ, एउटा लक्षण। अनि एउटा लक्षण यसको एकदमै पातलो दिशा हुन्छ, एकदमै यति पातलो कि सुटिङ डायरिया भनेर भन्छ। यहाँबाट दिशा गऱ्यो भने अलि शरीरभन्दा परसम्म जाने गरेर एकदमै पातलो दिशा हुने। अनि त्यसपछि गएर अन्त्यमा गएर एकदमै त्यो मासी परेर, एकदमै रगत मासी परेर अन्त्यमा यो बाख्राको मृत्यु हुने भएको हुनाले मुख्य रूपमा यी लक्षण देखिन्छ। अन्य लक्षणहरूमा बिस्तारै बाख्रा पहिला झोक्राउने, त्यसो गरेर ज्वरो आउने, 105देखि लिएर 107 डिग्री फरेनहाइटसम्म यसको ज्वरो आउँछ। अनि दाना पानी खान नखाने, दाना पानी खानामा रुचि नगर्ने, अनि त्यस गरेर सिगान छाड्ने, खोक्ने, घ्यार घ्यार गर्ने, अनि रगत मासी लाग्ने, यस्तो हुँदै गइसकेपछि अनि पछि अन्तिममा गइसकेपछि 3 देखि 4 दिनपछि जब यो लक्षण देखिन्छ अनि अरू अरू बाख्रामा पनि फैलिसकेपछि अनि बाख्राहरू मर्नु सुरु हुन्छ। भाइरसबाट हुने रोग भएको हुनाले खासै यसको उपचार त्यति सन्तोषजनक उपचार छैन र तर पनि यदि रोग लागिसक्यो भने चाहिँ त्यस्ता बिरामी बाख्राहरूलाई बथानबाट छुट्याउने, अनि त्यसो गरेर त्यसलाई तापक्रम कति छ, त्यसले कति पखाला गरेको छ, दिशामा रगत छ कि छैन, यो सबै अवस्था हेरिकन हामीले विभिन्न खालका एन्टिबायोटिकहरू बजारमा पाउँछ, त्यो एन्टिबायोटिक सुईहरू लगाउने, एकदमै बढी पखाला चलेको छ, पानी खाएको छैन भने चाहिँ डेक्स्ट्रो सलाइनहरू, नर्मल सलाइनहरू नसाबाट दिने, त्यसमा न्युरोबिनहरू मिसाइदिने। अनि त्यस गरी एकदमै पखाला छ भने चाहिँ विभिन्न खालका एन्टिबायोटिकहरू, एम्पिसिलिनहरू, इन्डोफ्लक्सासिनहरू, यस्ता एन्टिबायोटिकहरू प्राविधिकको सल्लाह अनुसार 3 दिनसम्म सुई लगाउने। अनि मुखबाट खुवाउनुको लागि विभिन्न खालको लिभर टोनिकहरू, होइन, क्याल्सियमहरू, त्यस्ता खालका औषधिहरू खुवाउने। अनि एकदमै आराम ठाउँमा, सुरक्षित ठाउँमा राख्ने, शीतल ठाउँमा राख्ने, तिनीहरूलाई एकदमै नरम खालको खानेकुराहरू खुवाउने। उसको मुखमा गिजामा घाउ आउने भएको हुनाले साह्रो वस्तु चपाउन खान सक्दैन, त्यो बेलामा खोले चामल पखालेको पानी, दालको झोल यस्ता खालका मिलाएर नरम खालका खानेकुराहरू खुवायौँ भने चाहिँ अनि त्यसो गरेर गिजामा आएको घाउहरू निको गर्नको लागि फिटकिरी, जहाँ एलम भनेर भन्छौँ हामी, फिटकिरीको पानी बनाएर यसरी मुखको गिजाहरू सफा गऱ्यौँ भने चाहिँ अनि बिस्तारै कता कतै ठिक हुन्छ। यो खासै भन्यो भने खासै यसको उपचार छैन, तर यस्तो अवस्था भयो भने चाहिँ कहिलेकाहीँ हामी यसरी पनि बचाउन सक्छौँ, नत्र भने त यसको बढी रोग लागिसक्यो भने त 80% सम्म पनि यसको मृत्युदर हुनसक्छ। त्यसले गर्दाखेरि सुरुकै अवस्थामा हामीले होसियारी हुने हो।
एकदमै महत्त्वपूर्ण कुरा यही नै हो। यो पिपिआर रोगको महत्त्वपूर्ण उपचार भने पनि, सल्लाह भने पनि, किसानको सुरक्षित हुने, यो भेडा बाख्रालाई सुरक्षा गर्ने भनेकै रोकथाम हो। रोकथाम भनेको यो हामीले बाह्रबर्दिया नगरपालिका मात्र नभएर हाम्रो नेपाल अधिराज्यभरि नेपाल सरकारले के गर्छ भन्दाखेरि खोपको उपलब्धता गरेको छ। यो निःशुल्क रूपमा किसानका भएका भेडा बाख्राहरूलाई यो रोगबाट बचाउनको लागि भ्याक्सिनकै व्यवस्थापन गर्नुपर्छ, जसलाई हामी एन्टिपिपिआर भ्याक्सिन भनेर भन्छौँ। हामी यो वर्षमा एकपटक लगाउँछौँ। जस्तै हाम्रो बाह्रबर्दिया नगरपालिकामा चान्चुन 29,000 बाख्रा छ, प्रत्येक वर्षमा हामीले यो खोप लगाउँछौँ। र किसानहरूले पनि के गर्नु पर्यो भने चाहिँ अब हामी निकट भविष्यमा नै हामी यो नगरपालिकाका सम्पूर्ण क्षेत्रहरूमा भेडा बाख्रालाई खोप लगाउँछौँ र त्यो खोप लगाइसकेपछि हामी एक वर्षमा लगायौँ भने यसले काम गर्नलाई 3 वर्षसम्म काम गर्छ यो भ्याक्सिनले। तर हामी के गर्छौँ भने जोखिम किन गर्ने भनेर हामीले प्रत्येक वर्षमा यो खोप लगाउँछौँ। किसानहरूले एकपटक यो रोकथाम गर्दाखेरि वर्षमा एकपटक 3 महिना उमेर पुगेका पाटापाठीदेखि लिएर वृद्धसम्मका ती भेडा बाख्राहरूलाई हामीले एक एमएल यो पिपिआर विरुद्धको खोप हामीले बाख्रालाई दियौँ भने चाहिँ हाम्रो बाख्राहरू यो रोगबाट बचाउन सक्छौँ। एउटा भने अन्य रोकथाममा अघि भने जस्तै हामीले सुरक्षित ठाउँमा त्यस्ता खालका लक्षण भएका ठाउँका बाख्राहरूलाई नल्याउने, बाहिरबाट बाख्राहरू कुनै व्यापारीले ल्यायो भने त्यो भ्याक्सिन लगाएको छ कि छैन भन्ने कुरा त्यसको कागजहरू हेर्ने, त्यो ठाउँमा भ्याक्सिन लगाएको छ कि छैन, कुनै गाउँमा त्यो रोग देखिएको छ भने त्यस्ता जङ्गलहरू नजिक चरन क्षेत्र छन् भने त्यो चरन क्षेत्रमा त्यस्ता खालका बाख्राहरूलाई नमिस्याउने, यो गऱ्यौँ भने चाहिँ यो रोगबाट हामी सुरक्षित गराउन सक्छौँ। हामी बाह्रबर्दिया नगरपालिकाको स्थानीय सरकारले पनि टोटल्ली रूपमा निःशुल्क रूपमा नै यो खोप हामी गाउँमै गएर लगाउँछौँ। निःशुल्क रूपमा टोल टोलमा, गाउँको टोल टोलमा गएर यो खोप हामीले उपलब्ध गराउँछौँ र यो पिपिआर रोगबाट रोकथाम गर्न सक्छौँ।